फुच्चीहरूले पुरा विली हान्दै हिँड्यो नि त। हान हान विली हान। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला guys. So after long time फेरि मैले अर्को एउटा भ्लग लिएर आएको छु है, छोटो मिठो। यो भ्लग चाहिँ म चाहिँ कुरियरको सामान छोड्नलाई है जाँदैछु यता अस्नैयामा। सो धेरै लङ टाइमपछि मैले चाहिँ एउटा सानो छोटो भ्लग गरिदिउँ भनेर। आज चाहिँ मौसम पनि त्यस्तै चिल भयो है, लास्ट गर्मी थियो, आज चाहिँ पानी आएर मौसम पनि एकदम राम्रो भयो। सो तपाईँहरूलाई एउटा सानो मिठो भ्लग छोडिदिउँ भनेर म चाहिँ जाँदैछु अस्नैया गाइस। सो स्टे ट्युन, कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है, भिडियोलाई सेयर गर्नुहोला, सो माया गरिदिनु होला। So let's go guys.
यही भिडियो मार्फत तपाईँहरूलाई सानो जानकारी दिन चाहन्छु। यदि तपाईँहरूले आफूसँग भएको खाद्यान्न, लत्ता कपडा अथवा जस्तोसुकै सामान पनि तपाईँहरूले देशको जुनसुकै ठाउँमा अथवा देशदेखि विदेशसम्म तपाईँको आफन्त इष्टमित्र दाजुभाइलाई पठाउन चाहनुहुन्छ भने हाम्रो कुरियर मार्फत तपाईँहरूले पठाउन सक्नुहुनेछ। हामीले चाहिँ टेल कुरियर मार्फत सेवा दिइरहेका छौँ। Trans air international logistic office भनेर हाम्रो चाहिँ देवदह 7 खैरेनीमा देवदह कम्प्लेक्समा रहेको छ। सो तपाईँहरूले साइडमा रहेको नम्बरमा कन्ट्याक्ट गरेर अथवा यो भिडियो हेरेर यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले हाम्रो अफिस भिजिट गर्न सक्नुहुनेछ।
स्टिल फ्याक्ट्रीमा आएको छु अहिले। सो गाइज, तपाईँहरूले चाहिँ हालेको भिडियोमा चाहिँ माया गरिदिनु होला है। आज चाहिँ मौसम चाहिँ यस्तो बवालकै उसमा फेरि तराईमा फेरि लास्ट गर्मी बढेको थियो नि त, कति भयो है, एकदम खतरा गर्मी बढेको थियो। आज चाहिँ पानी आएर हल्का राहत भएको छ। सो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यताको बाटो चाहिँ बब्बाल दामी रहेछ क्या, भर्खर नयाँ पिच गरेकै छ है। अस्नैया चोकमा हिँडेको, अब कहाँ हो अस्नैया चोक मलाई थाहा छैन, अघि फोन गरेर सोधेको, अझै तल पर्छ अरे। तर पिच बाटो चाहिँ यहीँसम्म मात्रै रहेछ यार, यहाँबाट उता चाहिँ पिच छैन गाइस है। मैले चाहिँ एउटा हातले स्कुटी चलाएर, ए रहेछ रहेछ यहाँ मात्रै रहेछ, ए यहाँ त पुरा ढलाइ सिस्टम रहेछ कि यति। यहाँ चाहिँ यो फेरि अर्को के हो यो, ए यो तानसेन पाल्पा सिमेन्टको रहेछ गाइस गेट। यहाँबाट फेरि पिच रहेछ बाटो। आज चाहिँ पानी आएर दामी भयो कि मौसम पनि, यस्तो गर्मी बढेको थियो कि आमामा कुरा नगर्नुहोस्। हुन त अहिले नेपालमा होइन पानी पर्छ पर्छ एकदम सोचेभन्दा धेरै पानी पर्छ भनिरहेको थियो न्युजहरूमा होइन मौसम विभागले, तर त्यस्तो त भएन यार। पुरैकै पानी आउँछ भने झन् त्यही दिन झन् घाम चर्किन्छ है। पानी आउन खोजे पनि यसो अलिअलि परेर जनजागृत आधारभूत विद्यालयबाट अझै तल आउनु भन्नुभएको थियो त्यो बहिनीले। म चाहिँ जाँदैछु जाँदैछु है यो स्कुटी लिएर। ओए यो कस्तो यो उस नभएर, ओए यो कुकुर कता बिच बिचमा हिँडेछ, फुच्चे कुकुर। यो स्कुलभन्दा पनि तल भन्नुभएको थियो। अब यहाँबाट चाहिँ एकचोटि फोन गर्नुपर्ने हुन्छ, मसँग चाहिँ दुईवटा मोबाइल छैन। सो स्टे ट्युन गाइस, फेरि भेट्छु। यहाँबाट उता चाहिँ पिच रोड छैन, सायद यतै होला है। यहाँबाट उता भर्खर बाटो बनाउँदै रहेछ। यहाँबाट उता पिच छैन, सब यहाँ काम भइरहेको रहेछ, तर आज चाहिँ भएन काम। यहाँबाट चाहिँ पिच छैन, स्टप। ओके, त्यो बहिनीलाई फोन गरेको होइन, यहाँबाट पनि अझै अगाडि जानुपर्ने रहेछ, एउटा स्कुल आउँछ अरे है, यो कच्ची बाटोमा पनि हिँड्नुपर्ने रहेछ। सो म चाहिँ उतै गएर भेट्छु गाइज, किनकि यो बाटोमा चाहिँ मैले एउटा हातले मोबाइल समातेर एउटा हातले चाहिँ स्कुटी चलाउन सक्दिनँ। सो त्यसको लागि सरी, मैले चाहिँ कुनै दिन गोप्रो किनेँ भने त्यही अनुसार भ्लग गर्नेछु। तर आजलाई चाहिँ मैले यो बाटोमा चाहिँ एउटा हातमा मोबाइल लिएर अनि अर्को हातले चाहिँ स्कुटी चलाउन सक्दिनँ। म त्यस्तो एक्सपिरियन्स मान्छे पनि होइन, सो अरूले त गर्न पनि सक्छन् होइन, मैले त्यति राम्रोसित चलाउन पनि जान्दिनँ। सो यसैलाई कुरा बुझिदिनु होला है guys. So stay tune. So finally guys, म चाहिँ अस्नैया चोकमा आएर टक्क सामान बुझाएँ है। त्यो बहिनी चाहिँ सामान लिएर जानुभयो।
टक्क म चाहिँ फर्किन लागेको है। यता चाहिँ यस्तो छ, टक्कै असनैया चोक रहेछ क्या। यहाँ दुईवटा चोक रहेछ, एउटा माथि एउटा तल। यो चाहिँ लास्ट चोकमा आइछ, यो चाहिँ सुनौलमा पर्दो रहेछ। अब चाहिँ फर्किनु पर्ने हुन्छ गाइस, सामान डेलिभरी गरियो, let's go. रहेछ यता पनि होइन, तर यहाँबाट उता चाहिँ लास्टै खराब रहेछ कि बाटो, अझ पानी आएको है त्यही माथि। अब यहाँबाट उता चाहिँ पुरै उस छ के, तालै ताल। सो यहाँबाट उता त अब इस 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 यस्तो हुन्छ क्या यहाँबाट। सो यहाँ चाहिँ भिडियो गर्न मिल्दैन गाइस। सो गाइज म पनि सामान छोडेर फर्किँदैछु है टक्क है। यता चाहिँ फेरि पिच बाटो नै आयो अघिकै। उता उता चाहिँ लास्टै खराब रहेछ बाटो है, पानीको ताल ताल पर्ने। यता चाहिँ राम्रो रहेछ है। आज फेरि पानी आएर मौसम पनि त्यस्तै भयो है। ओए फुच्चे भाइहरू फुटबल खेल्ने होइन क्या हो, यस्तो हुनुपर्छ कि बाटो त यार। हुन त अहिले हाइवे पनि त्यस्तै गराउनु लाखा, तर कम्प्लिट चाहिँ भएको छैन है। तर बनाउनु चाहिँ खोजिरहेको छ, अब कहिले सिद्धिन्छ थाहा छैन। सो गाइस त्यही हो, म चाहिँ सामान छोडेर अब हाइवेमा आउन लागेँ। यहाँ हाइवेमा चाहिँ अब चेकिङ हुन्छ होइन, एउटा हातले स्कुटी चलाएर एउटा हातले भ्लग गर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहै होला होइन, मामाहरू बस्छन् के अरे। अहिले त चेकिङ पनि लास्ट कडा कडा गरिरहेको छ। सो आजलाई यस्तै यही भ्लगमा हेर्नु होला गाइस, चित्त बुझाउनु होला। सो नेक्स्ट टाइम चाहिँ अलि खतरा भ्लग लिएर आउँछु। आज चाहिँ त्यति इन्ट्रेस्टिङ भ्लग भएन होला, त्यही पनि इन्ट्रेस्टिङ मानेर हेरिदिनु होला होइन। मैले भ्लग गर्न त्यति भ्याएको छैन कि टाइम नभएर है, त्यस्तै छ। अब त्यो समस्या तपाईँहरूले बुझ्नुहुन्छ। सो फेरि अर्को भ्लग लिएर त आउने नै छु होइन, अब प्लानिङहरू त छ भ्लग गराउने टाइम मिल्यो भने। सो यो भ्लगलाई चाहिँ जस्तो भए पनि राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने मलाई लागिरहेको छ है। के हो यहाँ त फुच्चीहरूले पुरा विली हान्दै हिँड्यो नि त, हान हान विली हान, फुच्चीहरू विली हान्दै हिँड्यो नि। सो हाइवेमा आएँ गाइस। सो अब चाहिँ म भ्लगलाई टुङ्ग्याउँछु है। So bye bye guys, see you next vlog.